हेलो 안녕하세요 여러분들이 हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि मैले चाहिँ नयाँ कन्टेन्ट अथवा नयाँ शीर्षकमा चाहिँ केही भिडियोहरू बनाऊँ भनेर आएको छु। लेसन 32 को है अथवा 32 लेसनको चाहिँ मुनवावा छङ्गो है संस्कार र जानकारीको बारेमा चाहिँ आज केही कुराहरू चाहिँ हजुरहरू समक्ष राखौँ भनेर आएको छु। यहाँनिर चाहिँ हामीसँग सबैभन्दा सुरुमा शीर्षकलाई हेर्नु पर्यो। यहाँ शीर्षक चाहिँ के भनेको छ भन्दाखेरि साने खुङलोङ भनेको चाहिँ कम्पनीभित्रको के हो त सार्वजनिक प्रयोग, सिसल भनेको सुविधा, सायोङ सूचक भनेको चाहिँ के हो त प्रयोगको नियम भन्छ है। अब यहाँनिर हामीसँग चाहिँ कम्पनीभित्र चाहिँ कसरी चाहिँ सार्वजनिक प्रयोजनको सामग्रीहरूलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरालाई चाहिँ यहाँनिर प्रस्ताउन खोजेको छ। कोरियामा गइसकेपछि तपाईँहरूले नि कसरी गर्ने, कुन व्यवहारले चाहिँ तपाईँले जीवनयापन गर्नुपर्छ भनेर एकदमै काम लाग्ने खालको भिडियो छ। स्किप नगरिकन हेर्नुहोला, मैले सबै कुराहरूलाई चाहिँ बताउँदै जानेछु। यहाँनिर भनेको छ होइसा हेर्नु भन्छ कम्पनीमा चाहिँ हिउगेसिरिना भनेको चाहिँ आराम गर्ने कक्षा वा कुनै सिक्ताङ भनेको कम्पनीको संस्थागत रेस्टुरेन्ट, छायक दाल्यक सिल भनेको चाहिँ के हो त यो चाहिँ जिम गर्ने ठाउँ अथवा एक्सर्साइज गर्ने ठाउँ, दुङेर सारामी हाम्के इयोङ हानुन फेमी सिसरी सुविधा भन्छ आदि चाहिँ विभिन्न मानिसहरूले सँगै प्रयोग गर्ने सुविधाको के हो त सहजको सुविधा हो भन्छ है। यहाँनिर हेर्नु त्यहाँदेखि अर्को बुँदाले के भन्छ हामीलाई, इरन हान यस्तो हो, इरन भनेको यस्तो हो, सिसरुन सायोङ हाल्तेनुन यस्तो सुविधाहरू चाहिँ प्रयोग गर्ने बेलामा थारुन साराम दुलेगे भन्छ अरू मानिसहरूलाई फुलगुई गाम भनेको असहज अथवा बाधालाई छुजी आमदोरोक छुई आम्लिदा भन्छ। बाधा नदिकन चाहिँ नदिने गरी चाहिँ होसियार गर्नुपर्छ भन्ने कुरामा यहाँनिर त्यसो भन्छ है। हुन्जास एक्लैले खिन सोफाहरू भन्छ लामो सोफालाई चाहिँ छाजी हागो भनेर ओगटेर नुव इतगना भन्छ पल्टिने अथवा यहाँनिर अब कसैको बानी त्यस्तो हुन्छ नि त पल्टिएर बस्ने अब खाली छ भनेर। यो चाहिँ नुक्ताबाट आएको, कहाँबाट आयो अरे नुक्ता भन्ने भव हो। नुक्ता भनेको बेडमा पल्टिनु हो, दालाई फालिसकेपछि के बाँकी रहन्छ हामीसँग नुप रहन्छ प्लस अयो जोडेपछि चाहिँ नुवास अथवा नुवा है, नुवा। अब नुवा इग्नोन भनेपछि अब पल्टिएर रहने वा फारुल उइजाना भन्छ खुट्टालाई कुर्सी वा थेबुल उये भन्छ टेबल माथि ओलियो नुनुन भनेको चाहिँ चढाएर माथि राख्ने काम, इयरफोन किजी आन्गो भनेको चाहिँ इयरफोन नलगाएर स्मार्टफोन हो, स्मार्टफोनद्वारा चाहिँ फाङ्सोनुन फोनुङ्गे एगा अकुतनान हल्दोङिमिदा भन्छ है। के भन्छ भिडियोहरूलाई हेर्ने कुरा चाहिँ शिष्टाचार विपरीतको क्रियाकलाप हो भन्छ है। अकुतनान भनेको चाहिँ के हो त विपरीत हुनु भन्छ, विपरीत भएको चाहिँ क्रियाकलाप हो भन्छ है। यहाँनिर हेरौँ सिक्ताङ फाके सनुन भन्छ के अरे रेस्टुरेन्ट बाहिरमा चाहिँ नेम्सेगा मानि नानुन भनेको चाहिँ अब यहाँनिर खुनी सिक्ताङको कुरा आएको, अघि त्यहाँ खुनी सिक्ताङमा चाहिँ खानु मिल्यो होइन। नेम्सेगा मानि नानुन भनेको चाहिँ गन्ध धेरै आउने, उम्सिकमुल भनेको खाद्य पदार्थलाई चाहिँ मक्ची आन्दोरोक हागो भनेको चाहिँ नखाने गरी गरेर, सिसारुन भनेको चाहिँ सुविधा चाहिँ सायोहान प्रयोग गरिसकेपछि थारुन सारामदुल भन्छ अरू मानिसहरूलाई चाहिँ अरू मानिसहरू उल उयो भनेको चाहिँ अरू मानिसहरूको लागि चाहिँ केकुसी भनेको सफा गरी छिव नुनुन खसी छोत्सुमिदा भन्छ है। हामीले पढेकै ग्रामरहरू आइरहेको छ। अनर्था है हटाएर राख्ने कुरा अथवा सफा गरी हटाएर राख्ने कुरा चाहिँ राम्रो हुन्छ। खसी छोत्था भन्ने है अब कुरा चाहिँ राम्रो हुन्छ भन्छ। तो फेरि सारामी अप्सुल्तेनुन भन्छ मानिसहरू नआउने बेला छन्दुङिना भन्छ विद्युतीय लाइट वा नेङनानबाङ्गी भनेको चाहिँ काठ चिसो तातो कोठा बनाउनेलाई चाहिँ ख थुजी माराया हाम्दा भन्छ खोलिराख्नु हुँदैन भनेर भन्छ।
यहाँ माथिको हरफले चाहिँ के भन्छ भन्दाखेरि कम्पनीमा चाहिँ आराम गर्ने कोठा अथवा खाना खाने कम्पनीको अब क्यान्टिन भने नि भयो अथवा रेस्टुरेन्ट भने नि भयो। अब के भनेको छ यहाँनिर जिम हल अथवा व्यायाम गर्ने ठाउँ आदि चाहिँ विभिन्न मानिसहरूले चाहिँ सँगै प्रयोग गर्ने अथवा एकै ठाउँमा प्रयोग गर्ने सहजको सुविधा हो भनेर भन्छ। यस्तो सहजको सुविधा के अरे सुविधाहरूलाई चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ अरू मानिसहरूलाई चाहिँ बाधा नपुर्याउने कुरा चाहिँ नहोस् भन्ने कुरामा चाहिँ होसियार गर्नुपर्छ अरे। अब कसैको बानी हुन्छ नि त होइन, होसियार के अरे जस्तो सुकै होस् आफ्नो लागि मात्रै गर्ने भन्ने खालको हुन्छ। त्यो भएर चाहिँ कोरियामा चाहिँ त्यो खालको क्रियाकलापहरू गर्नु नहुने रहेछ। हुन्छ एक्लैले चाहिँ ठुलो अथवा लामो भन्नु पर्यो, लामो सोफालाई चाहिँ ओगटेर कोही चाहिँ पल्टिने बानी हुन्छ, पल्टिने वा खुट्टालाई चाहिँ कुर्सीको माथि अथवा टेबलको माथि राखेर बस्ने काम पनि गर्छ नि त होइन मान्छेहरू। अनि कोही चाहिँ इयरफोन नलगाइकन ठुलो साउन्डमा मोबाइलहरू घन्काएर बस्ने पनि हुन्छ अथवा भिडियोहरू हेर्दै बस्ने मान्छेहरू पनि हुन्छ। त्यस्तो कुराहरू चाहिँ कोरियाको यो के त कम्पनीभित्रको होस्टेलको वातावरणमा चाहिँ यो चाहिँ शिष्टाचारको विरुद्ध अथवा विपरीत क्रियाकलाप हो भनेर भन्छ है। रेस्टुरेन्ट बाहिरमा चाहिँ गन्ध धेरै आउने खानेकुराहरू चाहिँ नखाने गरेर भन्छ है। अब रेस्टुरेन्टमा मात्रै खाने अनि रेस्टुरेन्ट बाहिर चाहिँ तपाईँले लिएर नजाने, अब बाहिर चाहिँ गन्ध आउने अथवा गन्धहरू कुनै खानाको निस्किन्छ नि त, जस्तो अब सुपहरू त्यस्तोहरूको त गन्धहरू आउँछ, त्यस्तो खानाहरू चाहिँ नखाएर चाहिँ सुविधालाई प्रयोग गरिसकेपछि अथवा कुनै पनि सुविधाहरू जस्तो तपाईँले कुनै सिक्ताङमा गएर टेबलहरू अथवा त्यहाँनिर सिक्खानहरूलाई चाहिँ प्रयोग गरिसकेपछि चाहिँ त्यसलाई सफा गरेर राख्ने भन्छ। युगेशील पनि सफा राख्ने, अनि छार्यक बाल्यक सिल भनेको पनि अब जिम हलहरू पनि त्यसलाई चाहिँ सफा गरेर राख्ने भन्छ है। त्यहाँनिर चाहिँ सिसलहरू चाहिँ प्रयोग गरिसकेपछि, सुविधाहरू प्रयोग गरिसकेपछि चाहिँ मानिसहरूको लागि अथवा अरू पछि आउने मानिसहरूको लागि चाहिँ सफा गरेर हटाएर राख्ने कुरा चाहिँ एकदमै बेस्ट हुन्छ, राम्रो हुन्छ भनेर भन्छ है। तो फेरि सारामी अप्सुल्तेनुन भन्छ, मानिसहरू नआउने बेलामा चाहिँ अब आफू लास्टमा छु, अब मानिसहरू सबै गइसके, अब आफू चाहिँ लास्टमा छौँ भनेदेखि चाहिँ अब विद्युतीय लाइटहरू बलिरहेको छ भने निभाउने, तातो चिसो, अब चिसोमा तातो भएको मौसममा चिसो कोठा चाहियो हामीलाई, अनि गर्मी भएको बेला के अरे जाडो भएको बेला चाहिँ चिसो कोठा चाहियो। त्यस्तो अवस्थामा चाहिँ अब चलाइएको हुन्छ हिटरहरू अथवा तातो चिसो कोठा बनाउने सामानहरू चाहिँ खोलेर राख्नु हुँदैन भनेर भन्छ है। अर्को जाउँ हामी तलको हरफले के भन्छ, छामकान्सिक भनेको एकैछिन सायोङहानुन भन्छ, प्रयोग गर्ने होइसाने कम्पनीभित्र होइन। सिसल गुवा भन्छ। ल म सरल पढ्छु यहाँदेखि अनि म बुझाउँछु है त। छामसिन सायोङहानुन होइसाने सिसल गुवा खाली खिसुक्सानुन होइसा थोङ्योदुल गुवा नुल हाम्के छिनेनुन सेङवाल खोङ्गा निमिदा भन्छ है। के भन्छ भन्दाखेरि एकैछिन प्रयोग गर्ने कम्पनीभित्रको सुविधासँग है फरक होस्टेल चाहिँ कम्पनीको सहकर्मीहरूसँग सँगै हो, सँगै सधैँ सँगै समय बिताउने भनौँ, छिनेनुन भनेको समय बिताउने अथवा जीवनयापन गर्ने चाहिँ के हो त संस्था हो भनेर भन्छ, अथवा ठाउँ हो, केन्द्र हो भन्छ। अब यहाँनिर हामीसँग खिसुक्सा हेर्नु भन्छ, खिसुक्सा होस्टेल चाहिँ खेइन भनेको आफ्नो व्यक्तिगत, खोङ्गान इवेद हो भन्छ। अब होस्टेलमा चाहिँ आफ्नो व्यक्तिगत ठाउँभन्दा अथवा केन्द्र अथवा त्यहाँनिर आफ्नो एरियाभन्दा चाहिँ बाहिरमा पनि सेताक्सीना भन्छ। अब कपडा धुने कोठा है, स्यावासिल भनेको नुहाउने कोठा, युगेसिल भनेको चाहिँ के हो त आराम गर्ने कोठा, छुबाङ भनेको चाहिँ भान्सा कोठा है, दुङ भनेको आदि, खोङयोङ सिसरी सुविधा सार्वजनिक के हो त प्रयोजनको सुविधा हो भन्छ। अब आफ्नो रुम चाहिँ आफ्नो मात्रै रहेछ, प्राइभेट रहेछ, तर यहाँनिर बाहिर चाहिँ के के रहेछ त भन्दाखेरि लुगा धुने ठाउँहरू, अनि नुहाउने ठाउँ, अनि आराम गर्ने ठाउँ, किचनहरू चाहिँ सबैले सार्वजनिक रूपमा प्रयोग गर्ने ठाउँ हो अथवा सुविधा हो भनेर भन्छ है।
खोङयोङ भनेको चाहिँ सार्वजनिक सिसल भनेको खोङयोङ सिसरुन भन्छ। सार्वजनिक सुविधालाई सायोङ हाल्तेरुन प्रयोग गर्ने बेलामा चाहिँ सायोङ भनेको चाहिँ प्रयोगको ख्युछिगुल भन्छ, नियमलाई चाहिँ छालछिकीगो भन्छ। राम्ररी प्रयोग गरेर के अरे पालना गरेर हाङसाङ छङ्गल हागे सायोङ ह्याय हामीदा भन्छ। सधैँ चाहिँ के गरेर त सफा गरी चाहिँ प्रयोग गर्नुपर्छ। तोहान फेरि नोजन सिगानेनु ढिला समयमा अबेर समयमा भनौँ है। टेलिभिजन इना भन्छ टिभी वा उमाक सोरिरुल छक्के आगो गीतको आवाजलाई चाहिँ सानो गरेर सेताक्सिलिना भन्छ। सेताक्सिल भनेको चाहिँ कपडा धुने कोठा वा स्यावसिरुल भन्छ। नुहाउने ठाउँलाई चाहिँ नुहाउने कोठालाई चाहिँ सायोङ हाजी आनुन भन्छ। प्रयोग नगर्ने खसी छोट सुविधा कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्छ। थोक्की विशेष गरेर सरो एकापसमा थारू मुनुवाजक फेग्यङमुल खाजिन सारामदुलगा अरुल्य औल्य साल ख्याङ्गु हेर्नु भन्छ है। ल यहाँ हेरौँ है त के भन्छ, विशेष गरेर एकापसमा फरक संस्कारको चाहिँ पृष्ठभूमिलाई चाहिँ लिएर आएको मानिसहरूसँग औल्य भनेको चाहिँ के हो त सुहाउने गरी साल खेङ्गु एनुन भनेको चाहिँ बस्न सक्ने अवस्थामा चाहिँ साङ्दै बाङ्गे भनेको अर्को पक्षको चाहिँ मुनवारुल छोन्जुङ हानुन थेदोगा फिरियामिदा भन्छ। आधार गर्ने प्रविधि अथवा मनोसाय चाहिँ आवश्यकता पर्छ अथवा तपाईँको मनको भित्री हुन्छ नि, तपाईँको मन चाहिँ त्यस्तो हुनुपर्छ अरे कि अरूको संस्कारलाई पनि के गर्ने त, अरूको संस्कारलाई पनि तपाईँले चाहिँ सम्मान गर्ने खालको चाहिँ प्रविधि अपनाउनु पर्छ भन्छ है। सार्वजनिक स्थलमा अब हामीले एकै ठाउँमा होस्टेलमा बसेर जीवनयापन गर्ने भइसकेपछि है, कोही चाहिँ अब मानिलिउँ अब हाम्रो नेपालको हिसाबमा चाहिँ के छ भनेदेखि नेपालको कोही हाम्रो धर्म मान्नेहरूको कुरा गरौँ होइन, धर्म अथवा संस्कार, कोही पहाडे होला, कोही अब मुसलमान होला, कोही क्रिस्चियन होला होइन। अब उहाँ पनि विदेशमा पनि के हुन्छ त, विभिन्न देशहरूबाट आएका साथीहरूलाई चाहिँ हामीले त्यसरी हेला अथवा कुनै धार्मिक हिसाबले चाहिँ हामीले भन्नु हुँदैन भन्ने कुरा हुन्छ है। त्यसो भए वागिने हो भन्छ, चेक जाँच गरी हेरौँ भन्छ। तपाईँले के के सिक्नु भएछ है त? खिसुक्सा सिसल वा खिउसिगे थिए माराल सुइत्ता। अब होस्टेलको सुविधा र नियमको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भन्छ, सकिन्छ नि होइन, हामीले किनभने सबै कुराहरू पढिसकेका छौँ। खुने सिक्ताङ इयोगे थिए माराल सुइत्ता। अब यहाँनिर खुने सिक्ताङ अथवा कम्पनीभित्रको रेस्टुरेन्टलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा पनि पढिसकेका छौँ, त्यो पनि आइसकेको छ। अत्त निरुल कुन्नागो खु खेलगारुल युची हाल तेनुन सु नुन फ्यान फिहनुन स्वाइङ हाल इत्ता भन्छ। कस्तो कामलाई चाहिँ सकिएर त्यो नतिजालाई चाहिँ युजी हाल तेनुन के अरे उस्तै राख्ने बेलामा चाहिँ सुनुन फिहन भनेको प्रयोग गर्ने कुरा चाहिँ के अरे अभिव्यक्तिलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ है। अ आ नोक्थाबाट सिकिसकेका छौँ है हामीले। अ आ नोक्था भनेको चाहिँ अब जस्तो अवस्थामा थियो त्यस्तैलाई चाहिँ कायम राख्ने कुरालाई चाहिँ अभिव्यक्तिको रूपमा अथवा तपाईँले अभिव्यक्तिको रूपमा चाहिँ दिन सक्ने अवस्था हुन्छ है। त्यसो भएदेखि अब हामीले यो तिनैवटा कुरालाई चाहिँ पढिसकेका छौँ। अब जाउँ हामी क्वेसन एन्सरतिर। हामीसँग पहिले चाहिँ हामी इक्की नै गर्छौँ, इक्की नै छ, 1 देखि 2 नम्बरसम्म छ। अब यहाँ के भनेको छ, थाउम नेउवा भन्छ, तलको विषयसँग फन्गेनुन उस्तै भएको अथवा सम्बन्धित हुने खुरिमुल खोरुसिप्स्यो केलाई चित्रलाई छान्नुहोस् भन्छ। अब यो त एकदमै सजिलो क्वेसन हुन्छ, हामीसँग अगाडिको क्वेसनहरूलाई चाहिँ याद गरेका छौँ भने है। इल्बनमा छ थैसिक्कु भन्छ, यो के हो त भन्नु त? थैसिक्कु भनेको चाहिँ खानाको के हो त, खाइसकेको प्लेटलाई चाहिँ सफा गरिसकेपछि चाहिँ फर्काउने ठाउँ। यो के हो त? यो चाहिँ खाना बाँड्ने ठाउँ है, वितरण गर्ने टेबल हो। यसलाई चाहिँ अब हामीले खानाको टेबल फर्काउने ठाउँ भन्छौँ। यो चाहिँ के हो त? यो चाहिँ छोरी सिल भन्छ अथवा खाना पकाउने ठाउँ। यो चाहिँ के हो त हाम्रो? यो चाहिँ सिक्सुदे अथवा खाना के अरे पानी लिने ठाउँ भनिसकेपछि अब हामीसँग थैसिकु भनेको चाहिँ कुन रहेछ त? 2 नम्बर है। यो चाहिँ अब हामीसँग खाली भाँडालाई फर्काउने ठाउँ भनेर बुझ्नुपर्छ। 2 नम्बरमा हेरौँ, हामीसँग खुरुसे फान्सानुल थामगो इसुमिदा भन्छ। अब के हो त थाम्दा भन्ने देख्नु भएको छ, तपाईँले बुझ्नु भएको छ अथवा पढ्नु भएको छ, उहाँ माथि याद गर्नु भएको छ भनेदेखि तपाईँलाई त्यो विषयमा पनि गाह्रो नहोला है। यो चाहिँ हो थाम्दा गरेको है। यहाँ हेर्नु त खानालाई चाहिँ यहाँ प्लेटमा हालिरहेको छ। अब यो आगो इसुमिदा यो त हो खाना पकाइरहेको छ। यो चाहिँ के गरेको सलगजिरुल आधा, यो के गरेको त मक्को हिस्सा अथवा खाइरहेको छ भनेर बुझ्नु पर्यो। ल यहाँनिर छ हामीसँग नम्बर 3 मा चाहिँ के भनेको छ भन्दाखेरि थामजुन तलको मध्ये चाहिँ मिछुल छिङ भनेको चाहिँ तल रेखाङ्कित गरिएको फुबुनी भागमा माझनन मुन्जाङुल खोरुसिप्स्यो मिल्ने के त वाक्यलाई छान्नुहोस् भन्छ। 1 नम्बरको वाक्य कस्तो छ अब त्यसलाई हामीले हेरौँ, ग्रामरको हिसाबले ठिक छ कि छैन। यसलाई खालि हामीले ग्रामरको हिसाबले अनि मिनिङहरूको हिसाबले अनि यो मिछुललाई हामीले तीनवटा पार्ट्सबाट हेर्न सक्छौँ है। एउटा सुन्सको हिसाबले अथवा कुनै कुरा मिस छ कि त्यहाँनिर सुन्सले हेर्ने, अथवा त्यहाँनिर हामी ग्रामरको हिसाबमा कतै चुकेको छौँ कि त्यहाँ पनि हेर्नु पर्यो र कहीँनिर चाहिँ हामीलाई मिनिङहरू अल्टर राखिदिएको हुन्छ अथवा अल्ट लाग्ने खालको मिनिङहरू हुन्छ, त्यसलाई पनि हेरेर हामीले मिछुलहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। 1 नम्बरको हाम्रो अप्सनले भन्छ फिछा फ्योरुल एयाखे नवासयो भन्छ। अब यो त हाम्रो ग्रामरको हिसाबले अब एयाखादा प्लस हे नोत्था प्लस आशय पास्ट टेन्स है, यो अब ऐको ग्रामरको हिसाबले मिल्छ। यसरी मिले तापनि अब हामी अरू कुराहरूलाई पनि हेर्छौँ, त्योभन्दा अझै मिल्ने केही छ कि अझ यहाँ पनि हामीले एकचोटि फेरि दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ, अनि मात्र हामीले सल्भ गरेको चाहिँ एकदम क्लियर हुन्छ है। कुनै सिक्ताङ भनेको संस्थाको रेस्टुरेन्ट अथवा कम्पनीको रेस्टुरेन्ट, सिगवानुल भन्छ। सिगवान भनेको खानाको कुपन, सा आ नसयो है, सा मात्रै हुन्छ यहाँ, सा आ भएर यहाँ चाहिँ बिग्रियो, त्यसो भए 2 नम्बर चाहिँ नहुने रहेछ। यहाँनिर हेर्नु त 3 नम्बरमा भन्छ शिक्षा हुए भन्छ। शिक्षा हुए भनिसकेपछि खाना पछि है, यो त ठिक छ, नाउन प्लस हुए नै हो। छाङ्मुनुल एरा भयो, यहाँनिर हेर्नु त एरा छ, ए र हुनुपर्ने एरा भयो। यहाँ त्यसो भए यो 3 नम्बर पनि मिलेन। अब भन्न खोजेको चाहिँ के थियो भने खाना खाइसकेपछि झ्याललाई चाहिँ खोल्छु भनेर भनेको थियो, तर यहाँनिर मिल्दैन है, सेन्टेन्स ग्रामरको हिसाबले मिलेन। 4 नम्बरको हेर्नु त फाबुल मक्की छ नि, खाना खानु अघि चाहिँ सिक्थाकुल थाग नआसयो भन्छ। अब पहिले चाहिँ खाना खाइसकेपछि चाहिँ के भयो त टेबल पुस्छु भन्न खोजेको, फेरि नो आशय हो, थागा हुन्छ कि थाग हुन्छ त हेर्नु त, आ हुनु ठाउँ पर्ने ठाउँमा अ छ। अनि फेरि यहाँ के पनि छ भन्दाखेरि भात खानु अघि होइन पछि चाहिँ फेरि के हुन्छ त टेबललाई पुछिन्छ। त्यसो भएदेखि 1 नम्बरको चाहिँ राइट एन्सर रहेछ है त। 4 नम्बरमा जाउँ हामी। 4 नम्बरको हामीले हेर्दाखेरि चाहिँ के भनेको छ, फिनखाने थुरखाल खाली ठाउँमा भित्र जाने अथवा प्रवेश गर्ने, खाजाङ आलमा जुन भन्छ सबैभन्दा मिल्ने खसुल खोरु सिप्स्यो कुरालाई छान्नुहोस्। एर सारामी भन्छ विभिन्न मानिसहरू हमके अथवा मानिसले हमके भनेको सँगै सेङवाल हानुन भनेको जीवनयापन गर्ने, खिसुक्सा हेनुन होस्टेलमा चाहिँ खिउछिगुल छाल भनेको चाहिँ नियमलाई राम्ररी ड्यास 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 थारुन साराम दुलेगे भन्छ। अरू मानिसहरूलाई चाहिँ फिएरो जुनियन आन्दैमिदा बाधा दियो भने चाहिँ हुँदैन। अघि हामीले पढेकै कुराहरू हो। के भन्छ, विभिन्न मानिसले सँगै जीवनयापन गर्ने होस्टेलमा चाहिँ नियमलाई राम्ररी के त पालना गर्ने भन्ने कुरा हुन्छ, अनि अरू मानिसहरूलाई बाधा गर्यो भने हुँदैन भन्छ। फोनेको भन्दा फोनेदा भनेको पठाउनु, के हो पठाउनु हो, यो मिलेन। फोनेया हाम्निदा भन्छ पठाउनु पर्छ भन्छ, छिवया हाम्निदा हटाउनु पर्छ, छिउदाबाट आयो हो। अनि त्यहाँदेखि छिखया हाम्निदा पालना गर्नुपर्छ भन्छ। ल यसलाई छोडिदिउँ अहिले, यता हेरौँ सायोङ हे हाम्निदा प्रयोग गर्नुपर्छ भन्छ। खिउछिक चाहिँ सायोङ आधा होइन कि छिखिदा हुन्छ है, त्यो भएर चाहिँ यो पनि मिलेन भनेपछि मिल्ने एन्सर चाहिँ 3 नम्बर रहेछ। यसरी पत्ता लगाउनु पर्छ है।
ल त्यसो भएदेखि हामी पाँचौं नम्बरमा छौँ। पाँचौं नम्बरमा चाहिँ के भनेको छ, थाउम खुरुल इक्को भन्छ। तलको हरफलाई पढेर नेउवा विषयसँग खाथुन उस्तै खसुल खोरुसिप्स्यो कुरालाई छान्नुहोस् भन्छ है। युगेसिरोन भन्छ आराम गर्ने कोठा चाहिँ एरा सारामी हाम्के योङ हानुन भन्छ। विभिन्न मानिसहरूले सँगै प्रयोग गर्ने खोङ्गान इमुरो भन्छ। ठाउँ भएर इयरफोनुल केजी आन्गो भन्छ। इयरफोनलाई चाहिँ नलगाएर सुमाथो फोनुरो स्मार्टफोनले अथवा द्वारा फाङ्सोनुल फोम्यान भिडियो हेऱ्यो भने आन्दैमिदा हुँदैन भन्छ है। खुरिगो अनि सारामी अप्सुल तेनुन मानिसहरू नआउने बेलामा चाहिँ छन्दुङ इना छन्दुङ वा भन्छ। के भनेको त विद्युतीय लाइट वा निङ नानबाङ्गी भनेको चाहिँ तातो चिसो कोठा बनाउनेलाई चाहिँ कया हम्निदा भनेको चाहिँ निभाउनु पर्छ अथवा बन्द गर्नुपर्छ भन्छ। खिसुक्सा एसदो होस्टेलमा पनि छिखया हाल भनेको चाहिँ निभाउनु पर्ने अथवा अपनाउनु पर्ने अथवा पालना गर्नुपर्ने क्युसिगी नियम इसुमिदा हुन्छन्। नुजुन सिगानेनुन ढिलो समयमा चाहिँ फाङे स भन्छ। कोठामा टेलिभिजन खोल्ते भन्छ। टिभीलाई हेर्ने बेलामा सोरी रुल छक्के आगो आवाजलाई चाहिँ सानो गरेर सेताक्सिल गुवा भन्छ। आराम के अरे लुगा धुने कोठा र सावसिल भनेको चाहिँ नुहाउने कोठा चाहिँ सायङहाजी आनुन खसी छोसुमिदा प्रयोग नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ भनेर भन्छ। ल अब यसलाई के लाउँ त, के भने रहेछ त, खिसुक्सा भनेको चाहिँ होस्टेल फाङे सनुन भन्छ। कोठामा चाहिँ खुन सोरीरु टेलिभिजन ख्वादो दैमिदा। अब यहाँ चाहिँ के भनेको छ, छक्के भने छक्के भनेको छ है, सानो गरी भनेको छ। त्यसो भएपछि मिलेन। खिसुक्सा हेर्नुन भन्छ। होस्टेलमा चाहिँ नुजुल सिगाने सेथाक्सिरुल सायुङ हेया धामिदा भन्छ। ढिलो समयमा चाहिँ सावसिल अथवा सेताक्सिरुल सायुङ हाजी आनुन खसी छोसुमिदा है। त्यसो भएपछि मिलेन। 3 नम्बरमा हेरौँ, थारुङ सारामुल भन्छ। अरू मानिसलाई थारुङ सारामुल उयो भनेको अरू मानिसको लागि युगेसिरे फुरुल हाङसाङ थुया हामीदा भन्छ। के भन्छ त, सधैँ चाहिँ बत्ती चाहिँ बालेर राख्नुपर्छ भन्छ। अब नहुने बेलामा बन्द गर्नु भनेको छ है माथि। त्यसो भएदेखि चाहिँ युगेसिरेस भन्छ। आराम गर्ने कोठामा चाहिँ सुमाथो फोनुल सायङ हाल्तेनुन इयरफोनुल कया के हामीदा भन्छ। के भनेको त स्मार्टफोन प्रयोग गर्ने बेलामा चाहिँ इयरफोनलाई चाहिँ लगाउनु पर्छ भनिसकेपछि यो चाहिँ ताकमा है। त्यसो भएदेखि अब हामी थुत्की सिएममा छौँ। थुत्की हेर्छौँ हामीले। थुत्कीलाई चाहिँ हामी यहाँ सुन्छौँ, त्यहाँदेखि गर्छौँ है त। के भनेको छ त क्वेसनहरू यसरी नै पढ्नु होला तपाईँहरूले इक्जाममा पनि। यहाँनिर चारवटा चित्रलाई पनि हेर्नु होला। यसले के गरिरहेको छ, फ्रिजलाई पुसिरहेको छ, खेदानलाई सुल्दा गरिरहेको छ, अनि टेबललाई थाक्ता गरिरहेको छ, यो छौसोगिरो थलिदा गरिरहेको छ है। ठाउँमूल थुतको तलको पढेर थुरुन नेयुवा सुनेको विषयसँग खण्डिनु सम्बन्धित हुने खुरीमूल खोरुसिप्स्यो चित्रलाई छान्नुहोस् भन्छ। हामी पहिले लिसनिङ सुन्छौँ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
아공 씨는 지금 뭐 하고 있어요?
계단을 청소하고 있어요.
ल के भन्यो भन्नुहोस् त। आगोङजी चाहिँ छिगुम अहिले म आगो इसयो के गरिरहनु भएको छ, खेदानुल छङ्सो आगो इसयो भनिसकेपछि 3 नम्बर रहेछ है त। ल 2 नम्बरमा जाउँ। ठाउँमूल थुतको तलको सुनेर मुरुमे सोधेको चाहिँ आलमाजुन थेदाबुल खोरु सिप्सियो भन्छ। जवाबलाई चाहिँ छान्नुहोस् भन्छ। फिबिम फागुल मगयो, फिबिम थापलाई खान्छु, मिक्स राइसलाई खान्छु, यल्दो सिए मगयो 12 बजे खान्छु, मादु सी हागो मगयो मादुजीसँग खान्छु, खुने सिक्ताङेस मगयो खुने सिक्ताङमा खान्छु भन्छ। ल त्यसो भएदेखि कुन चाहिँ मिल्दो रहेछ हेरौँ है त।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 어디에서 밥을 먹어요?
1. 비빔밥을 먹어요. 2. 12시에 먹어요. 3. 마두씨하고 먹어요. 4. 구내 식당에서 먹어요.
ल, अब क्वेसनले के सोधेको थियो हामीलाई? अब अदिएस मगयो भनेर सोधेको छ है, कहाँ खानुहुन्छ भनेर सोध्छ। अदि भन्ने बित्तिकै के आउनु पर्यो? अदि भनेको त हाम्रो ठाउँ अथवा स्थानवाची भन्छ है। अब यहाँनिर फिबिमफाबुल मगयो भन्न मिलेन। अब यो चाहिँ खानाको नाम, म मगयो भनेको भए यो मिल्थ्यो। कति बजे, अब यहाँ मेच्सी भनेर सोधेको भए मिल्थ्यो, यो पनि मिलेन। कोसँग खानुहुन्छ, नुगुराङ मगयो भनेको भए यो पनि मिल्थ्यो। भनेपछि ठाउँ सोधेको छ, खुने सिक्ताङ भनेको एउटा ठाउँ हो, खुने सिक्ताङमा चाहिँ खान्छु भनेर सोध्छ। 3 नम्बरमा हेरौँ त, अब यहाँनिर हामीले थुसारामुन दुईजना मानिस चाहिँ मुवासे थिए भन्छ, के को बारेमा चाहिँ मारागो सुनिका के को बारेमा कुरा गरिरहेका छन् भन्छ है। अब खुने सिक्ताङे विछि भनेको चाहिँ के अरे कम्पनीको क्यान्टिनको लोकेसन भनौँ। खुने सिक्ताङे खाद्य, खुने सिक्ताङको अथवा कम्पनीको क्यान्टिनको चाहिँ मूल्य। खुने सिक्ताङे मेन्यु छुङ्न्यु भनेको चाहिँ, छुङ्न्यु भनेको चाहिँ क्यान्टिनको चाहिँ मेनुको के हो त प्रकार भन्छ। खुने सिक्ताङे यो फानबब, खुने सिक्ताङ अथवा कम्पनीको के अरे क्यान्टिनको चाहिँ प्रयोगको तरिका भनेर भन्छ। के भन्दो रहेछ सुनौ है त,
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 구내 식당에서 밥을 먹으려고 하는데 현금으로 계산하면 돼요?
아니요. 먼저 식권을 산 다음에 식당 직원한테 식권을 줘야 돼요.
के भनेको छ त? खुने सिक्ताङमा चाहिँ खाना खानु चाहन्थे, अब के अरे नगदद्वारा चाहिँ पैसा तिर्यो भने अथवा भुक्तानी गर्यो भने हुन्छ भनेर भन्छ है। अनि केटीले चाहिँ के भन्छ भन्दाखेरि होइन, त्यसरी हुँदैन, रेस्टुरेन्टमा चाहिँ पहिले सिकवान भनेको चाहिँ अब खाना खाने बिललाई चाहिँ किनेर होइन, त्यसपछि चाहिँ त्यो रेस्टुरेन्टको स्टाफलाई दिनुपर्छ अनि चाहिँ खाना खान सकिन्छ भनिसकेपछि के को बारेमा, लोकेसनको बारेमा त यहाँनिर कुरा गरेको छैन है। किनभनेदेखि यहाँ कहाँनिर छ भनेर सोधेको पनि छैन, केही पनि भनेको छैन, कति मूल्य हो भनेर पनि सोधेको छैन, प्रकार कस्तो कस्तो खालको प्रकार छ मेनुमा भनेर पनि सोधेको छैन। यो त सिधै के हो त प्रयोग गर्ने तरिका सोधेको है। नम्बर 4 मा छ ठाउँमूल थुतको तलको सुनेर इयजिनुन भनेको जोडिने माल्लो कुरा द्वारा खाजाङ आल्माजुन भन्छ, सबैभन्दा मिल्ने खसुल खोरुसिप्सियो कुरालाई छान्नुहोस् भन्छ। आफुरो नुन भन्छ अगाडि चाहिँ छोसिम हाल्के हो, अबदेखि अगाडि होइन अबदेखि चाहिँ होसियार गर्नेछु। सेताकीगा मान्ने यिनै हो, के अरे लुगा धुने मेसिन चाहिँ धेरै रहेछ, वासिङ मेसिन धेरै रहेछ नि। मुरियो हाल्छु इस्स छुवायो, के हो त निशुल्क गर्न सकिएर राम्रो छ। पाल्लेगा छङमाल के कुथागे धैर्य धैर्य भन्छ, लुगा धुने काम चाहिँ साँच्चीकै सफा गरी भएछ अथवा भयो भनेर भन्नु पर्यो है। त्यसो भएपछि यो अप्सनलाई केलाइसकेपछि लिसनिङ सुन्नुपर्छ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 이렇게 늦은 시간에는 세탁실을 이용하면 안 돼요.
1. 앞으로는 조심할게요. 2. 세탁기가 많이 있네요. 3. 무료로 할 수 있어서 좋아요.
4. 빨래가 정말 깨끗하게 됐어요.
ल त्यसो भए के भनेको छ त, यस्तो ढिला समयमा चाहिँ के अरे यो सेताक्सिल भनेको लुगा धुने ठाउँ चाहिँ प्रयोग गर्नु हुँदैन नि भनेर भन्छ केटाले है। त्यसो भएपछि केटीले चाहिँ के भन्नु पर्यो त, अब यहाँनिर एक नम्बरमा छ अबदेखि चाहिँ होसियार गर्नेछु भने है। सेताकिगा मान्ने इन्ने हो, यो त भन्नु मिलेन, अझै नटेरेर भने जस्तो भयो। मुरीहरू हाल्छु इस्स छुवायो, यो खाद्य पनि भनेको छैन, कस्तो लाग्यो भनेर सोधेको पनि छैन। पाल्लेगा छम्माल के कुथाके सयो भनेको चाहिँ लुगा चाहिँ साँच्चीकै सफा गरी भयो अथवा सफा भयो भनेर भन्छ, यो पनि मिलेन। भनेपछि अबदेखि चाहिँ होसियार गर्नेछु। लकेयो अथवा उल्केयो भन्ने ग्रामर हो। यो ग्रामर चाहिँ के हो त भन्दाखेरि फ्युचरमा हुने काम चाहिँ अबदेखि चाहिँ मैले हजुरले भने जस्तै गर्नेछु भनेर कसैको कुरालाई मानेको अथवा कुनै कुराहरू चाहिँ हामीले बाचा गरेको भन्ने कुरालाई चाहिँ बुझाउँछ। एक नम्बरको चाहिँ हामीले सही एन्सर भनेर मान्न सक्छौँ है त। 5 नम्बरमा हेर्नु त थाउजुङ भन्छ, तलको मध्ये थुरुन नेउवा सुनेको कुरा है। थाउजुङ भनेको तलको मध्ये थुरुन नेउवा भनेको सुनेको कुरासँग, खाथुन भनेको उस्तै खसुल मसिमका कुरा चाहिँ के हो भनेर सोध्छ है। एन्सरलाई के लाउँ पहिले, यजवा नामजानु छोरी सिरे सुनिदा, केटी र केटा चाहिँ खाना पकाउने अथवा भान्सामा छन् भनेर भन्छ। नामजानुन युगे सिरे योरिरुल हेसुमिदा, नामजानुन के हो त, युगेशिल आराम गर्ने कोठामा खाना पकाएको थियो अथवा पकायो भनेर भन्ने होइन। युगे सिरेछ भनेको आराम गर्ने कोठामा उमागुल उम्सिगुल मगुमेन आन्दयो आन्दोमिदा भन्छ। आराम गर्ने कोठामा चाहिँ खानेकुरा चाहिँ खायो भने हुँदैन भन्छ। आउप्सी इहुएनुन एदो भन्छ। 8-9 बजे पछि पनि छोरी सिरोल इयोङ हाल्छु सुविधा भन्छ, खाना पकाउने ठाउँलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। लिसनिङले के भन्दो रहेछ सुनौ है त, हामी लिसनिङ सुन्छौँ त्यहाँदेखि हामी यसलाई गर्छौँ।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
유수프 씨, 여기서 요리하면 안 돼요.
휴게실에서 요리하면 안 되는지 몰랐어요.
요리는 조리실에서 해야 돼요. 9시까지 이용할 수 있어요. 아, 요리한 음식을 휴게실에서 먹는 건 괜찮아요.
아, 그래요? 알려주셔서 감사합니다.
के भन्छ, माधुजी यहाँ खाना पकायो भने हुँदैन नि भन्छ है। अनि ए मलाई त यहाँ खाना पकाउने कुरा खाना पकाउनु हुँदैन भन्ने कुरा थाहा थिएन भनेर केटाले भन्छ। यहाँ खाना पकाउने चाहिँ के अरे किचनमा हो अथवा छोरी सिल भनेको पकाउने ठाउँमा हो होइन, किचनमा हो, यहाँ पकाइसकेपछि चाहिँ खान सकिन्छ भन्छ है। ए अनि 9 बजेसम्म चाहिँ 9 बज्नुभन्दा अगाडिसम्म चाहिँ तपाईँले त्यहाँनिर खाना पकाउन सक्नुहुन्छ भन्छ है। अनि केटाले लास्टमा के भन्छ त, ए त्यसो भएदेखि भनिदिनु भएर चाहिँ अथवा थाहा दिनु भएर चाहिँ धन्यवाद छ भनेर भन्छ है। अब यहाँनिर जोडिने कुरा अथवा तलको विषयमा चाहिँ उस्तै कुरालाई चाहिँ अब हामीले सुनेको के थियो त्यसलाई चाहिँ ठ्याक्क हेर्ने अनि ट्याली गरेर भन्ने है। केटी र केटा चाहिँ छोरी सिलमा छैनन्, युगे सिलमा छन् भनेपछि यो मिलेन है। नामजानुन युगे सिरेछ यो रिलुन हेस्सयो यसुमिदा भन्छ। यसुमिदा हो त पकाइसकेको छैन, डन भइसकेको छैन है। त्यसो भएपछि यसलाई पनि छोडिदिउँ, अहिले हामी अर्को अप्सन हेरेर भन्छौँ। युगे सिरेछ आराम गर्ने कोठामा उन्सिकुल मगुम्यान आन्दैमिदा भन्छ, यो मिलेन है। यहाँनिर 3 नम्बरमा हेर्नु त 9 बजे पछि पनि मा पनि के अरे छोरी सिरी प्रयोग गर्न सकिन्छ, खाना पकाउने कोठा चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ।
अब यहाँनिर 9 बजे त 9 बजेसम्म भनेको छ, अगाडिसम्म है, छने भनेको छ, हुए भयो, त्यहाँदेखि यो मिलेन है। ठ्याक्कै मिल्ने कुरा छान्नुपर्छ यस्तोमा चाहिँ। नेउको खाथुन खत भनिसकेपछि ठ्याक्कै कुरालाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ है। त्यो भएपछि 3 नम्बरको एन्सर रहेछ। ल आजलाई यति नै भन्दै 여러분들이 अर्को भिडियोमा भेट्छु भन्दै आजलाई बिदा हुन चाहन्छु। अर्को भिडियोमा म लेसन 33लाई चाहिँ लिएर आउनेछु भन्दै आजलाई चाहिँ यति नै भन्दै 안녕히 계세요 여러분들이।